हेलो साथीहरू, सबैलाई बिहानीको शुभकामना। मेरो नयाँ नौलो भ्लगमा स्वागत छ सबैजनालाई, मम्मीलाई पनि, ड्याडीलाई पनि। ड्याडीलाई चाहिँ हिजोको मासु र अलिकति ढेँडो बचेको थियो, त्यो खाँदै हुनुहुन्छ। ढेँडो पनि के भने छोक्रा त होला होइन ड्याडी? अनि हामी, म र भाइ चाहिँ मिल जाने प्रक्रियामा छौँ पुरै। यो चाहिँ मैले बोक्नु होला, बल्ल उठेछ अर्को।
नानी त पिसाब फेर्न गएको कि टोयलेट गएको? कति ढिलो।
ल स्वागत छ तिमीलाई टोयलेटबाट। ल बनाउनु मेरो भ्लग।
हजुरको ऊ कमेन्ट भएको छ।
त्यही त, खै कसरी भयो, सेटिङबाटै भयो होला।
ल बोक।
ए दाजु त ब्रिटिस आर्मीको ट्रेनिङ गरे, खै दुइटा बोक्नुहुन्छ।
त्यो ठिकै बनाइदिएको छु मैले।
यतिको हो? यो त बाङ्गो छ त।
खै ल्याउनु, म बनाइदिन्छु।
यो त कस्तो बेटा रहेछ।
कोहीलाई यहाँ कामको चिन्ता, कोहीलाई त्यहाँ खानाको चिन्ता।
चुप्यो क्या।
लामो खाएन सबै डल्लै।
भ्लगमा देखेकै छ ढेँडो खाएको।
ल लामो भयो।
अलि लामो लामो त छ क्या हो, यो ठिकै हुन्छ होला होइन?
ल दिपेश तपाईँ।
अब बोक्न त खासै आउँदैन, यस्तो यस्तै छ बोकाइ फेरि। ठिकै त होला नि, के लामो भयो भने गिर्ने हो उताबाट आउँदा।
गिर्दैन।
ल दिवसले
सजिलो र अप्ठ्यारो थाहा पाउनु पऱ्यो नि आफूले।
सजिलो त सजिलै भयो, घाँटी बाङ्गो त भएन क्या यहाँ, के हो यारले।
ल छिटो। यसमा फेरि छोटो हुन्छ क्या। कस्तो अलिक अलिक बलियो बना न।
हल्का खोल्नु न, हल्का खोल्नु न,
काठहरू बोकेको। ल
हल्का खोल्नु त यो।
कसैलाई फेरि खानाको चिन्ता भने चाहिँ
ल उठ।
माथि सर्यो क्या।
यहाँ राखेर बोक एकछिन। त्यो लामो भयो, अर्को अप्ठ्यारो भयो।
किन? ठिकै छ।
राख्न।
अलि माथि नै गइसक्यो, मेरो त्यति माथि गयो।
ल त्यो रसी पनि त ए भएको मान्छे
यिनले कहिले नबोके जस्तो गर्यो त यार।
मातेको।
कस्तो मात्दै गएर
ल हार्न मोबाइलमा
होइन यहाँ के हो, गिदी ठुलो भयो कि के हो, यो बढेको हो कि के हो, बिच जस्तो हुन्छ।
यस्तो गरे पो अड्डिन्छ।
अलिक यस्तो गरेर बोक्नु। बलियो कस्तो बनाएको छ बाङ्गो।
आया
त्यो माथि सर्यो त कट्टाहरू।
छोटो भयो क्या,
सरेन अहिले, सरेर माथि जान्छ त्यो। यहाँ राख, बनाइदिन्छु अहिले।
कति बनाउने, लामो बनाउनु छैन, त्यो बुट्टा चारचोटि हो यो बनाएको।
लामो त मैले त ठिक्क बोक्ला जस्तो बनाइदिएको छु त, बोक्न नआउने जाऊ त।
यस्तो मुखी ढल्काउनु न त्यसलाई। यो कराई खायो, कराईमा जुठाल्यो,
ल कति लामो बोक।
अझ सरिहाल्छ, त्यत्तिकै ठिक्क
अहिले झन् लामो
भयो।
सरिरह्यो। लामो भएको छ क्या, अलिक ठिक्कै थियो। खै यहाँ म बोक्छु। ए एउटा कट्टा बोक्न पनि 50 चोटि बोक्नु पर्ने। हिँड मिलन।
अनुहार हेर न, अनुहार
बोक्नु पनि नजान्ने त।
ए रिसाएर झन् कालो।
यहाँसम्म कालो होइन क्या,
कालो हुन्छ।
काम गर्न अलिकति ढङ्ग नभएर।
ल बोकी त राजे त।
ल यता
कोही कोहीले यहाँ सर्क्यो भन्नुहुन्छ ठिकै भएको फेरि।
मेरो धेरै माथि त आएन नि, ठिकै त ठिकै भइरह। दिवेशलाई दिनु न।
ले काँधमा दुईटा बोकेर ल्याउँछ।
ल
कानमा बोक त्यो सरिहाल्छ क्या।
ऊ हजुरको त सर्किरहेछ त, किन सर्क्यो?
कहाँ सर्केछ मेरो?
यी यहाँ पुग्छ सर्केर।
बोक बोक छिटो।
एकतिर दिवेश त्यो बोक,
म उयो बोक्छु काँधमा।
कानमा गाह्रो हुन्छ।
हुन्छ
त्यो डोबटा
काँधमा म अर्कोचोटि लिन आउँछु त्यो।
नगर बोक्यो पहिला, त्यहाँ ढिलो अरू आइसक्छ पालोमा।
लटर पटर अहिलेसम्म अघि नै एउटा के
कोहीले हग्न जाने, कोही मुत्न जाने।
छिटो हिँड्नु न हजुर।
ल बोक छिटो,
छिटो बोक त,
ठिकै हुन्छ यो।
डोपट्टामा सर्यो।
छोड्दैन।
ए त्यो एउटा यहाँ ढाडमा पुग्छ हेरेर राख्नु। यो
ल टाउकोमा
त्यो निधारमा गर।
खै यो दोपट्टा निकाल्नु न।
त्यतिको बोक्छ। ड्याडी ल्याउनुहुन्छ र यो म लिन आउँछु सोचेको थिएँ त।
कसले आउँछ अहिले?
अँ हजुर घर बसिराख्नु। अब मिलमा गएर यहाँ मिलनिर पुगिसकेको छु। भाइ चाहिँ अगाडि छन्, मम्मी पछाडि आउँदै हुनुहुन्छ। ए ल त
यहाँ यहाँ यहाँ।
कस्तो डर लाग्यो यार, कसको यो
हजुर।
के गरेर छ? म अर्को भाइ लिन जान्छु कि म कानमा लिन जाउँ क्या, कानमा लिन जान्छु। यहाँ केजी जोख्नु होइन, म गएर बसिरह। मम्मी चाहिँ आउँदै हुनुहुन्छ, खोइ कहाँ पुग्नु खै कुनि। ए लिएर आइसक्नु रहेछ दुवैजनालाई। अब यतै बस्नु पऱ्यो। घरको चारका चारजना आएछन्, चार कट्टा लिएर र आउँदैछन्। अब अहिले केजी जोख्ने बेला अनि यसो धान पिसाउने बेला भेट्नुपर्ने हुन्छ कि कति बेला भेट्ने हो दिवेश?
खै त अब हजुरको भला बताइयो।
जतिखेर भन्ने नै हुन्छ त त्यतिखेर क्यामेरातिर साइहाल्छ।
चामल पिसाउनेखेरि बिजी हुन्छ, पिसाएर बोक्नेखेरि।
ए त्यसो पिसाएर बोक्नेखेरि होइन, गाली गर्दा गर्दा यहाँ पुगिराख्नु भएको छ।
त्यो हेर्नु त आफ्नो बारी कुन छ सिधा भास देखाउनु न, तड्के तड्के भए गाली गरे गरे गरे।
यो होइन, यो यता हाम्रो
अहिले आउँदैन।
तौलेको
सब बन्द गरेको।
त्यो होइन,
यता राखिदिनु भयो।
यो हो मेरो। त्यो उता राखेको नि, नम्बर कालोमा लगाएको नि।
यहाँ त्यो बन्द
पहिला खोल्नुपर्छ।
19
यहाँ लेखिदिनु दुईवटा
43।
ए भएन ल, के काम बस
40 केजीको यो हो। अब हाम्रो
हाम्रो कुइन्टलै भेटाएको थियो।
49 भइसक्यो। त्यो 49 350।
त्यसलाई उता राख्नु।
यो 49 लेख्नु यति।
49 लेख्नु त सजिलो हुन्छ।
यहाँनिर राख्नु, यहाँ राख्नु।
उता मार्कर छ है, मार्कर थिच्नु होला।
कहाँ लेख्यो हो त्यसमा प्लस गर्नु पर्यो।
ल यहाँ पर यसमा उठा।
यसमा लेखेको होइन अघि?
त्यो लेखेँ। 49 किलो यो भयो। 49 किलो भयो। अब यो कति हुन्छ?
त्यो कति हुन्छ यसमा लेख्नु।
भनेपछि
57।
57 र
57 लेखिदिउँ यहाँ।
57 यहाँ 57।
कि 49 प्लस 57 लेखिदिउँ?
त्यही पहिला 49 लेख, 57 बराबर
57।
बराबर लेख्ने।
बराबर जोड। अब कति
कति हुन्छ?
जोड्दा कति हुन्छ?
जोड न, मोबाइलमा जोड न। 7 दूना 14 15 16 को 6 लेख्यो।
जरा त।
1 होइन 10 14 14 लेख्यो।
केजी। ल
1 क्विन्टल 46 किलो। त्यही त भयो।
कति गरे?
1 क्विन्टल 46 किलो।
57।
57
अनि कति हो? 49।
49 106।
106। 106 रहेछ।
106 हो, किन 46 होला?
कति? खै
मलाई यो यसमा 5 एक जोडेपछि 50 50।
10 14 146।
106 अरे।
106 हो।
ल कुनै गडबड छैन त्यहाँ।
योमा एक भने 50 हुन्छ, 50 50 100, अनि 6 बचेन त यो।
दाजु गल्ती भएर नि। त्यही त, त्यही त।
106। ल ल ठिक छ।
मैले हेरिराखेको।
ठिक भन्नुभयो।
ल ल
धनी कति?
40 किलो, 40 किलो बढी, 40 किलो।
46 के? 40 कहाँ? 45 किलो बढी। धान बढी।
एक कट्टा धान बढी देखेको।
कति बेला हो?
ल परेन भाइ। अब
खै बेला चलाउनु? खै बिहान 4 बजे त आउँछ कता?
अब त्यो कुटाउने बेला होइन दिपेश?
के लाग्छ अरे?
कुटाउने बेला होइन?
अँ
हेलो साथीहरू, सबैलाई बिहानीको शुभकामना। मेरो नयाँ नौलो भ्लगमा स्वागत छ सबैजनालाई, मम्मीलाई पनि, ड्याडीलाई पनि। ड्याडीलाई चाहिँ हिजोको मासु र अलिकति ढेँडो बचेको थियो, त्यो खाँदै हुनुहुन्छ। ढेँडो पनि के भने छोक्रा त होला होइन ड्याडी? अनि हामी म र भाइ चाहिँ मिल जाने प्रक्रियामा छौँ पुरै। यो चाहिँ मैले बोक्ने होला, बल्ल उठेछ अर्को।
नानी त पिसाब फेर्न गएको कि टोइलेट गएको? कति ढिलो।
ल स्वागत छ तिमीलाई टोइलेटबाट। ल बनाउनु मेरो भ्लग।
हजुरको कमेन्ट भएको छ।
त्यही त खै कसरी भयो, सेटिङबाटै भयो होला।
ल बोक,
ए दाजु त ब्रिटिस आर्मीको ट्रेनिङ गरे, खै दुइटा बोक्नुहुन्छ।
त्यो ठिकै बनाइदिएको छु मैले।
खै ल्याउनु, म बनाइदिन्छु।
यो त कस्तो बेटर रहेछ।
कोहीलाई यहाँ कामको चिन्ता, कोहीलाई त्यहाँ खानाको चिन्ता।
चुप्यो क्या।
खाएन सबै डल्लो।
भ्लगमा देखेकै छ ढेँडो खाएको।
ल
लामो लामो त छ क्या हो, यो ठिकै हुन्छ होला होइन?
ल दिपेश तपाईँ
अब बोक्न त खासै आउँदैन, यस्तो यस्तै छ बोकाइ फेरि।
ठिकै त होला नि, के लामो भयो भने गिर्ने हो उता आउँदा।
गिर्दैन।
ल दिवसले।
सजिलो र अप्ठ्यारो थाहा पाउनु पऱ्यो नि आफूले।
सजिलो त सजिलै भयो, घाँटी बाङ्गो त भएन क्या यहाँ, के हो यारले।
ल छिटो। यसो छोटो हुन्छ त। कस्तो अलि अलि बढ्यो बना न।
हल्का खोल्नु न।
काठहरू बोकेको ल।
हल्का खोल्नु न यो।
कसैलाई फेरि खानुको चिन्ता भने चाहिँ।
ल उठ।
माथि सर्यो क्या।
यहाँ राखेर बोक एकछिन।
किन?
लामो भयो, अर्को अप्ठ्यारो भयो।
ठिकै छ।
राख्न।
अलि माथि नै गइसक्यो, मेरो त्यति माथि गयो।
ल। त्यो रसी पनि त ए भएको।
यिनले पो कहिले नबोके जस्तो गर्यो त यार।
मातेको।
कस्तो मात्दै गएर?
ल।
होइन, यहाँ के हो, गिदी ठुलो भयो कि के हो, यो बढेको हो कि के हो, बिच जस्तो।
यस्तो गरे पो अड्डिन्छ।
अलिक यस्तो गरेर बोक्नु। बढ्यो कस्तो बनाएको छ बाङ्गो।
आया।
त्यो माथि सर्यो त कट्टाहरू।
छोटो भयो क्या?
छोडेर अहिले सरेर माथि जान्छ त्यो। यहाँ राख, बनाइदिन्छु अहिले।
कति बनाउने, लामो बनाउनु छैन, त्यो बुट्टा चार्छ त्यो यो बनाएर।
लामो त मैले त ठिक्क बोक्ला जस्तो बनाइदिएको छु त, बोक्नु नजाने त।
यस्तो मुखी ढल्काउनु न त्यसलाई। यो कराई खायो, कराईमा जुठाल्यो।
ल कति लामो बोक।
अझ सरिहाल्छ, त्यतिको ठिक्क।
साइड साइडमा हान्नुपर्छ कि।
भयो।
लामो भएको छ क्या, अलिक ठिक्कै थियो। खै यहाँ म बोक्छु। ए, एउटा कट्टा बोक्नु पनि 50 चोटि बोक्नु पर्ने।
ल जल्दी बोक।
हिँड मिन।
अनुहार हेर न, अनुहार।
रिसाएर झन् कालो।
यहाँसम्म कालो होइन क्या।
कालो हुन्छ।
काम गर्न अलिकति ढङ्ग नभएर।
ल बोकी त राखेँ त। कोहीले यहाँ सर्क्याउनुहुन्छ ठिकै भएको फेरि।
मेरो धेरै माथि त आएन नि, ठिकै त ठिकै भइरह। दिवेशलाई दिनु न।
ले, काँधमा दुइटा बोकेर ल्याउँछ।
काँधमा बोक सक्यो, त्यो सरिहाल्छ क्या।
किन सर्किरहेछ त?
कहाँ सर्केछ?
किन सर्के? यी यहाँ पुग्छ सर्केर।
बोक बोक छिटो।
एकतिर दिवेश, त्यो बोक।
म बोक्छु काँधमा।
काँधमा गाह्रो हुन्छ।
हुन्छ।
त्यो डोबटा
काँधमा म अर्कोचोटि लिन आउँछु त्यो।
बोक्यो पहिला, त्यो ढिलो अरू आइसक्छ पालोमा।
लटर पटर अहिलेसम्म अघि नै एउटा पुऱ्याइसक्नु।
कोहीले हग्न जाने, कोही मुत्न जाने।
छिटो हिँड्नु न।
ल बोक छिटो।
छिटो बोक त।
ठिकै हुन्छ यो।
दोपट्टामा सर्यो। ए त्यो एउटा यहाँ ढाडमा पुग्छ हेरेर राख्नु यो।
ल टाउकोमा।
त्यो निधारमा गर।
खै यो दोपट्टा निकाल्नु न।
त्यतिको बोक्छ। ड्याडी ल्याउनुहुन्छ र यो? म लिन आउँछु सोचेको थिएँ त।
लिन आउँछ अहिले?
अँ, हजुर घर बसिराख्नु। अब मिलमा गएर के सेलर के हो यो? सेलरमा हाल्दैछ। हाम्रो चाहिँ पालो आएको छैन। हाम्रो पालो आएको छैन। देखा पो छ कि नै? अँ, देखिन भएको छ।
यो पनि सुन्नु। कस्तो छ चामल?
काट्यो।
अलिअलि काटे होइन? अब भारी बोक्नेलाई भेट्ने भारी। मम्मीले भारी बनाउँदै हुनुहुन्छ, त्यो पनि मेरो लागि। ल समात्नु त। भइहाल्यो, बोकिहालौँ न।
कहाँ कसरी?
हो, त्यस्तरी समात्नु न। त्यो हेर्नु न त्यहाँ। यतै भयो।
त्यो रसीले रसी चेप्यो।
निस्क्यो सबै माथि आयो।
त्यो सबै माथि आयो, तल अलि अलि यस्तो कराएर बोक्नुपर्छ क्या ल।
हो, लामो हो यो।
भयो।
मैले थेत्त बसेको क्या।
भरिया।
सर्ने त होइन, सर लास्टमा मान्छ। ल हजुर।
बोक्नै जान्दैन तिम्रो।
जुम गराउनु भयो। अझ ब्राउन बुस लिन आउनेछ। ब्राउन बुस माथि राखिनु हुन्छ त मेरो।
अहिले लिन आउनु गरौँ खसल्ला।
काँधमा लिनु त होला, काँधमा। त्यो त।
लामो हुन्छ क्या।
भयो, ल हिँड्नु। पछि पछि भिडियो बनाउँदै। यो चाहिँ अहिले लिन आउनुपर्ने हुन्छ।
भारी अप्ठ्यारो भए।
भएन। अब घर गएर भेट्नुपर्ने हुन्छ। घर पनि पुगिसकेँ। म चाहिँ पछाडि आउँदै हुनुहुन्छ, तकरनिर पुग्नुभएको छ। दिपेश, ए यहाँ रहेछ। ल भारी यसो धर ल।
मैले सोचेको के भन्छ, कट्टा पकड्ने, लास्टमा मोबाइल पो पक्र्न दिनुहुन्छ।
कट्टा पनि पकड्ने मिसन अलिक भयो।
जा भुस लिएर।
यति दुई कट्टा मात्रै निस्क्यो चामल। आम्मा, चारजनाले एक कुन कट्टा लगाइदिनु त।
एक कुन कट्टा लगायो। ए चुवाचे, ए चुवाचे यता। अरे हेर हेर नटेरको।
खुट्टा टेक्दै हिँड्छ बरु झोल झोला।
ल म चाहिँ अर्को ब्राउन बुस लिएर आउँछु, ब्राउन बुस।
आज दाजुको होइन के भन्छ, फाट्नेवाला छ के।
कति हजुरले कति वर्ष भयो लाइन नदाएको भन्नु त? कति 5 वर्ष काठमाडौँ बस्नु होला, 5 वर्षको 5 वर्ष। यो
दाएँ नि मैले 5 वर्ष रे दाएँ मैले।
त्यसै बा बाबा म यहाँ के भन्छ योचोटि बच्छु सोचेको थिएँ, तर बस्ने भयो। आज दाजुले भ्याउनुहुन्छ, म जान्छु काले।
भ्याउने आज त्यतिखेर।
किन भ्याउँदैन? यो कति
भोलि सँगै आएर नि गर्न सक्छ नि त, के थाहा।
मलाई फसाउने हुन्छ।
हजुर?
त्यो कोतार्ने लिएर आऊ, म तिमीलाई काम लगाउँछु।
होइन, म भुस लिन जान लाग्छु।
भुस कति छ भुस?
भुस थोरै छ।
जा, गृह जान्छ तर म कोदाल्छु।
मैले देखेको छैन त।
त्यो बाहिर राखे त्यो यस्तो कट्टामा म लिएर आइहाल्छु। हेलो समात त। गर्ने
त्यो डब्बाहरू सबै साइड लगाएर हिँड्नु।
के गराउने हो?
गहुँ यो दाउने हुन्छ।
खाना
खाना म पानी लिन जान्छु।
मेरै बेइज्जत गर्नु आयो यार टिकटकमा हालेर। सबै मेरै फ्रेन्ड हेरेर रिपोस्ट हानिदिन्छु।
रिपोस्ट हानिदिन्छु रे हजुर। ल ल, म चाहिँ अब भुस लिएर आउँछु, त्यसपछि भेटौँला। मैले चाहिँ त्यो ब्राउन भुस ल्याइसकेँ। यो यताबाट कोटा खाली छ दाजु भनेर हामी भुस ल्याएर होइन, पराल बोक्दैन पराल। ड्याडी यतापट्टि दिपेश होला। अब म पनि जानुपर्ने हुन्छ त्यहाँ। पराल बोकी भइसकेपछि आउँछु म तपाईँहरूको माझमा। पराल सोरेर पराल सोरेर पराल सोरेर स्याहारेर भ्याइ पनि सकेछौँ। त्यस्तै हामीले जम्मा गरेछौँ उतातिर। अनि दिपेश चाहिँ भर्खर आएछन्। यो निरोको पराल त्यो हो, यिनीहरू स्याहारेर उता मम्मी चाहिँ भाँडा माझ्न लानुभयो। अब खाना पाकिसकेको छ। यो भात, यता चाहिँ तरकारी सुन्दा के मासु हो कि जस्तो पनि छ, हो कि होइन तर मलाई थाहा छैन। तरकारी के हो? मासु हो मम्मी? तरकारी मासु रहेछ। अब खाना खाइसकेपछि के हुन्छ हेर्दै गर्नु होला। खाना खाइसकेपछि म चाहिँ चट्ट के हुन्छ कसो हुन्छ म भन्दै गर्छु हजुरहरूलाई। हजुरहरूले चाहिँ हेरेर साथ दिनु होला। खाना खाएर भइसकेको छ। अब एकछिनपछि यहाँहरूलाई दाउनु पर्ने हुन्छ। दाउने हो कि अब झार्ने त्यो थाहा भएन। गोरुले उ गराउने अरे, दाउने भन्दै हुनुहुन्छ मम्मीले। मम्मी चाहिँ खाना खाँदै हुनुहुन्छ। त्यो अब दाउने बेला ट्याक्क हामीले कसरी दाउँछौँ लाई हेर्नु होला। अहिले दाउने बेलामा फेरि पनि हजुरहरूको सामु आउनेछु। हामी चाहिँ लाई दाउन लगाइसकेको छौँ। अब अहिले एकछिनपछि मेरो नि पालो आउँछ। अब लाई दाइसकेपछि भेट्नुपर्छ हामी चाहिँ। हाम्रो आधा अधुरो काम भइसकेको छ, यति यति भइसकेको छौँ। मम्मीले सजिलो बनाइदिनु भयो। गोरु चाहिँ यहाँ रेस्ट गर्दैछ अहिले एकछिन। यो अब भइसकेपछि के हुन्छ म भन्दै गर्छु। दिपेश कराएर हिजो मगरसङमा स्वर सुकेर खतम भयो, त्यस्तै गरेर बोलाउँछु क्या दिपेशलाई।
कति छिटो भ्याउने हो? ड्याडी कहाँ जानुभयो? ड्याडी खै? कति बेला जाने हो?
स्वर सुक्ने गरी कराउनु पर्ने।
के हजुरलाई त कामै गर्ने।
त्यो त बाजे टुकुटु लगाइदिए।
के भयो र त्यस्तो? किन त्यस्तो कराउने? के भन्यो त अघि?
तोरीहरू बाहिर गयो।
यति बाँकी छ लास्ट।
के भन्यो त यिनले अघि? मम्मी।
पानी आयो?
अरे पानी आउनु भयो।
खै। तर जलाउनु। घर कति बेला आउनुहुन्छ ड्याडी?
हो दिपेश, ड्याडी त्यसरी हट्याएर आउनुहुन्छ?
लास्टमा स्वरै त्यस्तै होला फेरि। ल गाइज, अब भ्याइसकेपछि भेटौँला भनेको थियो कि, तर के गर्नु, बेला बेला कमेडी गर्नु मन लाग्छ। अब चाहिँ भ्याएर ट्याक्क के गर्ने बेला हुन्छ, त्यति बेला चाहिँ भेटौँला है त। लाई दायर पनि सिद्धिसकेको छ, अघि नै सिद्धिएको हो। सिद्धिन चाहिँ माथि ड्याडी चाहिँ पानी लिन जानुभएको थियो, कसैले पानी भाँचेछ कि भनेर अब जानुपर्ने हुन्छ। केमा लगाउने र हामीले पानी? केमा हो? त्यहाँ तरकारी बारीतिर लगाउने रे। यो साबुन लगाउने त होला होइन? यो लगेर गइदिनु पऱ्यो। कोदालो यहाँ छ है। मौरीहरू डेन्जर छ यहाँ फेरि। ड्याडीको लगेर गइदिनु पर्छ। तौलिया सौलिया लगाउनु पर्ने त होइन? तौलिया। माथि जानुपर्छ। कुन भन्दा हो, त्यही घर साइडतिर जानुपर्ने हुन्छ। अब पानी चाहिँ सानो आयो, कसैले भाँच्दैछ कि पनि विचार हुन्छ होइन। अनि ड्याडीलाई यो साबुन दिन पनि हुन्छ। अब त्यही हो, अब पानी सानी चारिसकेपछि अनि ड्याडीलाई साबुन दिनु पऱ्यो होइन। पानी सानी चारिसकेपछि चाहिँ भेट्नुपर्ने हुन्छ हामी। त्यति बेलासम्म हेरेर साथ दिनु होला। पानी पनि यत्रो छ क्या, अब चारेर कति बेला भ्याउने खै, यति सानो पानी त। पानी भन्ने कि के भन्ने हो। माथि मूलबाट ल्याउनु पऱ्यो, मूल जस्तै अब उयो छ, नहर छ, त्यो नहरबाट ल्याउनुपर्छ। पानीको दुःख छ फेरि यो मोहनियालमा, मोहनियालको फलिभूषणमा। अब चाहिँ म चाहिँ फेरि पानी नभाँच्दै हुन्थ्यो नि अरूले होइन, भाँचेको भाँचै भाँचेको भाँचै। त्यही भएर म चाहिँ पानी चारिसकेपछि भेट्छु हजुरहरूलाई। के गर्ने, पानीमा लाग्दा लाग्दा तल आयो माथि भाँच्छ, माथि गयो तल भाँचिदिन्छ। त्यही भएर आज पानी चाराइ चाहिँ भएन। त्यही हो, अब खाना पनि खाइसकियो। अब तपाईँहरू पनि सुत्नु होला, गुड नाइट। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई थिचेर माया गरिदिनु होला अनि लाइक गर्न चाहिँ नबिर्सिनु होला है त।